नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत गर्न चाहन्छु। आज हामीले बैगन र आलुको करीको रेसिपी लिएर आएका छौँ। हामीले बैगन र आलुको विभिन्न तरिकाले करीहरू बनाउँछौँ। सबैभन्दा मिठो तरिकाले चाहिँ आज मैले यसको रेसिपी लिएर आएको छु। बनाउनको लागि पनि एकदम सजिलो र खानको लागि पनि एकदम स्वादिष्ट हुन्छ यो। यदि हजुरहरूले बैगन खानुहुन्न भने हजुरहरूको लागि चाहिँ झन् विशेष छ यो भिडियो। यो भिडियो हेरेर यसको रेसिपी अनुसार हजुरहरूले बनाएर ट्राई गर्नुहोला। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले केही आलु छिलेर लिएका छौँ र त्यस्तै हामीले बैगन पनि लिएका छौँ। हामीले आलुलाई काटेका छौँ। आलुलाई चाहिँ हामीले यति ठुलो साइजको बनाएर काट्नु पर्दछ। हामीले वेजेस कटमा सबै आलुलाई क्रमशः काटेका छौँ। हजुरहरूले पनि यस्तै साइजमा यसलाई काट्नुहोला। हामीले सबै आलुलाई काटिसकेका छौँ। यसरी काटिसकेपछि हामीले उठाएर आलुलाई चाहिँ एउटा बाउलमा राखेका छौँ। यसरी सबै आलुलाई बाउलमा राखिसकेपछि हामीले चाहिँ पानी राख्छौँ। यसमा चिसो र सफा पानीले चाहिँ आलुलाई हामीले डुबाएर राख्छौँ, किनभने हामीले आलुलाई यत्तिकै राख्यौँ भने आलु डिस्कलर हुन्छ। हाम्रो अरू सामान तयारी गर्नको लागि केही समय लाग्ने भएकोले आलुलाई हामीले यत्तिकै छोड्नु हुँदैन, त्यो चाहिँ डिस्कलर हुन्छ। त्यसैले हामीले पानीमा डुबाएर राख्छौँ र हामीले क्रमशःसँग अब बैगनलाई पनि हामीले काट्नेछौँ। बैगनलाई पनि हामीले सेम आलुकै साइजमा काट्नेछौँ। यसरी हजुरहरूले एउटै साइजमा काट्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ मैले ठुलो ठुलो साइज बनाएर काटेको छु। क्रमशःसँग यसलाई पनि हामीले सबै काटिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई पनि हामीले उठाएर एउटा बाउलमा राख्नेछौँ। हाम्रो आलु पनि काटेर तयारी भइसक्यो, बैगन पनि हाम्रो काटेर तयारी भइसकेको छ। अब चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामीले यसलाई फ्राई गर्नको लागि चाहिँ एउटा प्यान तयारी गरेका छौँ। प्यानमा चाहिँ हामीले हिट गरिसकेपछि त्यसमा केही तेल राखेका छौँ, 2 चम्मच जति, र अघि काटिराखेको आलुलाई चाहिँ हामीले यसमा मिडियम फ्लेममा फ्राई गर्नुपर्दछ। हामीले चाहिँ हाई फ्लेममा फ्राई गर्नु हुँदैन। कुनै पनि आइटमलाई हामीले हाई फ्लेममा फ्राई गऱ्यौँ भने त्यो बाहिर डढ्ने र भित्र काँचै हुने सम्भावना ज्यादै हुन्छ। त्यसैले हामीले खाना पकाउँदा चाहिँ आगोको फ्लेम, आगोको हिट चाहिँ एकदम मिलाएको हुनुपर्दछ। हाम्रो हरेक खाना पकाउँदा चाहिँ हामीले आगो खानाभन्दा तल हुनुपर्दछ। यसरी हामीले सबै आलुलाई यसरी नै फ्राई गर्नुपर्दछ। स्यालो फ्राई गर्छौँ हामीले। आलुलाई चाहिँ हामीले बिचबिचमा चलाउँदै, छोप्दै, पकाउँदै गर्नुपर्दछ। अब यसलाई हामीले चलाउँदै, छोप्दै र पकाउँछौँ। आलुलाई अलि चाँडै पाकोस् र सफ्ट होस् भनेर हामीले थोरै नुन पनि राखेका छौँ। नुनले गर्दाखेरि आलु चाँडै पाक्छ र चाँडै पनि सफ्ट हुन्छ र स्वाद पनि आलुको भित्रसम्म नुनको स्वाद पस्ने भएकोले यो एकदम स्वादिष्ट हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु एकदम फ्राई भएर रेडी भइसकेको छ। हल्का लाइट गोल्डन ब्राउन कलर यसमा आइसकेको छ। अब चाहिँ यसलाई हामीले निकाल्नु पर्दछ। निकाल्नको लागि चाहिँ हामीले एउटा जालीको प्रयोग गरेका छौँ। जालीबाट चाहिँ हामीले यसलाई राख्छौँ, जालीमा राख्छौँ। जालीमा राखिसकेपछि यसमा भएको तेल पनि हामीले तर्काउँछौँ। सोही फ्राई प्यानमा हामीले तेल तर्काएका छौँ। तेल तर्किसकेपछि यसलाई हामीले एउटा बाउलमा राखेका छौँ। यसरी क्रमशःसँग बाँकी आलुलाई पनि हामीले फ्राई गर्दै यसरी नै तेल तर्काएर बाउलमा राखेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु एकदम सफ्ट भएर पाकेको छ। अब हामीले सोही फ्राई प्यान फेरि हिट गर्छौँ र सोही फ्राई प्यानमा हामीले बैगनलाई पनि फ्राई गर्नेछौँ। बैगन चाहिँ एकदम फास्ट पाक्छ। यो चाहिँ 2 मिनट 3 मिनटमा यसलाई राम्रोसँग पाक्छ। यसलाई पनि हामीले छोपेर पकाउँछौँ। हामीले हल्का सफ्ट हुने गरेर यसलाई पकाउनेछौँ। अब चाहिँ यसलाई हामीले एकचोटि सबै पलटिदिन्छौँ। सबै पलटिदिइसकेपछि चाहिँ फेरि एकचोटि हामीले यसलाई छोपेर पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पनि एकदम फ्राई भएर रेडी भइसकेको छ। अब हामीले फेरि त्यही जालीमा यसलाई पनि राख्छौँ र यसमा भएको तेल पनि हामीले राम्रोसँग तर्काएर अघि आलु राखेकै बाउलमा यसलाई पनि राख्नेछौँ। यसरी हाम्रो आलु पनि फ्राई भएर रेडी भइसकेको छ, हाम्रो बैगन पनि फ्राई भएर रेडी भइसकेको छ। अब चाहिँ हामीले ग्रेभीको लागि चाहिँ एउटा प्यान बसाल्नेछौँ र 2 चम्मच जति तेल राखेर हामीले केही तेजपत्ता यसमा राखेका छौँ। हामीले तेजपत्ता राखिसकेपछि आगोको फ्लेम चाहिँ हामीले लो गर्छौँ र ड्राई चिल्ली 2-3 वटा मैले यसमा राखेको छु। त्यस्तै हामीले यसमा जिराको दाना आधी चम्चा जति राखेका छौँ। यसलाई राखेर चाहिँ हामीले एकछिन फ्राई गर्नुपर्दछ। जिराको दाना राम्रोसँग पड्किन्जेलसम्म हामीले यसलाई फ्राई गर्छौँ र चप गरिराखेको हामीले यसमा प्याज राखेका छौँ। हामीले दुईवटा मिडियम साइजको प्याज यसमा राखेका छौँ चप गरेर र प्याजलाई पनि हामीले हल्का ब्राउन कलर र सफ्ट हुने गरेर फ्राई गर्छौँ। त्यसपछि चाहिँ हामीले अदुवा र लसुनको पेस्ट यसमा राख्नेछौँ। अदुवा र लसुनको पेस्ट राखेर करिब 2 मिनट जति हामीले लो फ्लेममा यसलाई पनि फ्राई गर्छौँ र हजुरहरूले पिरो कति खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। अब हामीले यसमा बेसार राखेका छौँ, आधी चम्चा बेसार र 1/3 स्पुन 1/4 स्पुन जति हामीले यसमा काश्मीरी मिर्च राखेका छौँ। बेसार र काश्मीरी मिर्च राखिसकेपछि चाहिँ आगोको फ्लेम हामीले अझै लो गरेर यसलाई चाहिँ हामीले करिब करिब 1 मिनट जति फ्राई गर्नुपर्दछ। त्यसपछि हामीले चप गरिराखेको टमाटर राखेका छौँ। टमाटर चाहिँ हामीले मिडियम साइजको टमाटर 3वटा टमाटरलाई चाहिँ चप गरेर लिएका थियौँ। टमाटरलाई पनि हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी हामीले टमाटर राम्रोसँग मिक्स भइसकेपछि यसमा हामीले थोरै सल्ट राख्नेछौँ। सल्ट राखिसकेपछि फेरि हामी यसलाई मिक्स गर्छौँ। टमाटरलाई पनि हामीले एकदम नरम हुने गरेर फ्राई गर्नुपर्दछ। त्यसपछि हामीले यसलाई छोप्छौँ। करिब छोपेर 3-4 मिनट जति हामीले सफ्ट हुने गरेर यसलाई पकाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर एकदम सफ्ट भइसकेको छ। अब चाहिँ यसमा हामीले जिरा र धनियाँको पाउडर आधी चम्चा राखेका छौँ। त्यस्तै करी पाउडर पनि हामीले आधी चम्चा राखेका छौँ र हामीले स्वादअनुसार यसमा खुर्सानी पाउडर राख्नेछौँ। हजुरहरूलाई कतिको मनपर्छ खुर्सानी पाउडर त्यही अनुसार राख्नुहोला र एकचोटि राम्रोसँग मिक्स गर्नुहोला। अब चाहिँ हामीले थोरै यसमा पानी राख्नेछौँ। पानी राखेर चाहिँ यसलाई हामीले हल्का मिक्स गरेर थोरै ग्रेभी बनाउनेछौँ। यो तयारी भइसकेको छ। अब चाहिँ हामीले फ्राई गरिराखेको आलु र बैगनलाई पनि यसमा राख्नेछौँ र राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी हामीले आलु र बैगनलाई यसमा राखिसकेपछि चाहिँ हामीले हल्का हातले यसलाई मिक्स गर्नेछौँ, किनभने आलु र बैगन एकदम सफ्ट भएर पाकेको छ। यसलाई चाहिँ अलिकति नटुक्रिने हिसाबले हामीले बिस्तारै यसलाई मिक्स गर्नुपर्दछ। राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ करिब हामीले छोपेर यसलाई 5 मिनट जति लो फ्लेममा पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम ड्राई भइसकेको छ हाम्रो करी, ड्राई फ्राई भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हेर्दै खाउँ खाउँ लाग्ने एकदम स्वादिष्ट करी बनेर तयारी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले राइससँग अथवा कुनै पनि आफूलाई मनपर्ने परिकारसँग खान सक्नुहुन्छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूसँग बिदा चाहन्छौँ। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।